गठन भएको थियो। चुनावी मन्त्री परिषदको गठन भएको थियो। त्यस पछाडि फेरि चुनाव भयो दोस्रो, विक्रम सम्वत 2070 साल मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन भएको, दोस्रो संविधान सभाको निर्वाचन भएको थियो। त्यो निर्वाचन दोस्रो संविधान सभाको निर्वाचनबाट बल्ल अब चाहिँ विक्रम सम्वत 2072 असोज 3 गते नेपालको निवर्तमान संविधान संविधान सभाबाट निर्माण गर्न सफल भएको थियो। निर्माण गर्न सफल भएको थियो। ओके, अब यो थियो पूर्ण नेपालको लोकतान्त्रिक जुन 2062-63 मा आन्दोलन भयो त्यसको चाहिँ अब कसरी कहिले कहिले कुन डेटमा के के क्रियाकलापहरू भएको थियो। र एउटा के थियो भन्दाखेरि एउटा कहिलेकाहीँ यो सोधिराखेको हुन्छ, विक्रम सम्वत 2063 साल असोज 4 गते 2063 साल असोज 4 गते जुन स्वर्गीय गिरिजा प्रसाद कोइरालाको सरकार थियो त्यति बेला स्वर्गीय गिरिजा प्रसाद कोइरालाले संसदबाट पारित गरायो। के पारित गराएको थियो भन्दाखेरि गतेबाट 2063 साल असोज 4 गतेबाट के घोषणा गरेको थियो भन्दाखेरि 2063 साल असोज 4 गतेबाट नेपाल श्री 5 सरकारको सट्टो श्री 5 सरकारको ठाउँमा नेपाल सरकार लेखिने, नेपाल सरकार लेख्ने। अब यो के रहेछ भन्दाखेरि 2063 साल असोज 4 गते जब 2063 साल वैशाख 11 गते लोकतन्त्र आइसके पछाडि नेपालमा अब के गर्यो भन्दा राजतन्त्र त अन्त भयो, राजा अब रहेन। राजा नरहेको कारणले गर्दा 2063 साल असोज 4 गते संसदबाट स्वर्गीय गिरिजा प्रसाद कोइरालाले एउटा बिल पास गरेको थियो, विधेयक पास गरेको थियो। त्यो विधेयकमा के लेखेको थियो भन्दाखेरि श्री 5 सरकारको ठाउँमा नेपाल सरकार लेख्ने। अब के थियो भन्दाखेरि नेपाली सेनाको शाही सेनाको सट्टा अब नेपालमा नेपाली सेना हुने। पहिला नेपालमा कस्तो सेना थियो भन्दा शाही सेना थियो, शाही सरकार, राजाको सरकार थियो त्यति बेला। अब नेपालमा नेपाली सेना हुने। पहिला शाही सेना थियो भन्दाखेरि पहिला सेनाको परमाधिपति भन्नाले सेनाको मेन सेना चलाउने प्रमुख को थियो भन्दाखेरि राजा हुनुहुन्थ्यो। अब चाहिँ नेपाली सेनाको परमाधिपति, नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुने। पहिला के थियो भन्दाखेरि राजा हुन्थ्यो, अब चाहिँ नेपाली सेनाको परमाधिपति सबभन्दा मेन राष्ट्रपति हुने। अब त्यस पछाडि नेपाल अधिराज्यको सट्टा, नेपाल अधिराज्यको सट्टा नेपाल राज्य हुने, नेपाल राज्य हुने। अब पहिला कस्तो थियो भन्दाखेरि सरकार के अरे शाही सरकारको जुन राजाको जुन सरकार थियो त्यो राजाको जति पनि धन सम्पत्ति छ त्यसमाथि कुनै किसिमको कर नलाग्ने, राजाभन्दा बाहिर सबैको कर लाग्ने, तर राजाको जति धन सम्पत्ति छ त्यसको कर नलाग्ने। तर त्यस पछाडि जुन राजा हटिसके पछाडि के भयो भन्दाखेरि राजपरिवारको धन सम्पत्तिमाथि कानुनले तोके बमोजिम राजपरिवारको धन सम्पत्तिमाथि कानुनले तोके बमोजिम धन सम्पत्तिमाथि पनि कानुनले तोके बमोजिम अब कर लाग्ने। यो विशेष कहिलेकाहीँ भन्छ नेपालमा श्री 5 को सट्टा नेपाल सरकार कहिलेबाट लेख्न सुरु गरेको भन्दाखेरि 2063 साल असोज 4 गतेबाट। शाही सेनाको सट्टा नेपाली सेना कहिलेबाट भयो? 2063 साल असोज 4 गते। नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुने भनेर कहिले घोषणा गर्यो? 2063 साल असोज 4 गते। नेपाल अधिराज्यको सट्टा नेपाल राज्य हुने असोज 4 गतेबाट। राजपरिवारको धन सम्पत्तिमाथि पनि कानुनले तोके बमोजिम कर लाग्ने, त्यो भन्नुको अर्थ 2063 साल असोज 4 गतेबाट चाहिँ घोषणा गरेको थियो। अब यो 2062-63 को आन्दोलनको बारेमा यति थियो। अझै पनि कुराहरू छ, त विशेष मेन चाहिँ प्रमुख कुराहरू यति छ। हामीले यति जानकारी भएपछि नर्मली कुराहरू पुग्छ र यति थियो 2062-63 को आन्दोलनको बारेमा हामीले चाहिँ जानकारी पाउनुपर्ने कुराहरू। र अब चाहिँ तपाईहरुले पनि यो पढ्नुहोला राम्रो तरिकाले। र यति भन्दै यो सकिन्छ, यति भन्दै यो क्लास सकिएर अब चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद, बाई।